छुट्टै नछौ भनेर कस्तो रहेछ, फेरेको सबै अशुद्ध बनाइदिइहाल्यो नि। फेर्नु पर्यो फेरि।
हेलो साथीहरू, welcome to my new vlog. साथीहरू, आज अलि फरक खालको विषय लिएर तपाईहरुको बीचमा आएको छु। आज स्कुलमा एउटा नाटक सम्बन्धी एउटा कार्यक्रम भयो, इन्टरनेसनल मेन्स्ट्रुएसन डे। यसै सन्दर्भमा केही युवा भाइ बहिनीहरूले मिलेर स्कुलको सानो भाइ बहिनीहरूको बीचमा एउटा नाटक प्रदर्शन गर्नुभयो। यसै सन्दर्भमा रहेर एउटा सानो भ्लग तयार गर्ने कोसिस गरेको छु। कस्तो लाग्छ भिडियो पुरा हेरेर साथ दिनुहोला है त मित्रहरू।
बिना करी नलगाइदिनु है मम्मी, मेरो मेकअप बिग्रिन्छ। दक्षिणा पोहोरको भन्दा धेरै छ नि, महँगी बढेछ नि फेरि। कति थोरै, अझै धेरै चाहिन्छ मलाई त।
ए बोरिङ भयो, आऊ हामी सबैजना तास खेल्न बसौँ। यहाँ बस, यहाँ बस। 50-50 नोट है।
ओके, दसैँको बेला पनि के
अरू बेलामा 5 रुपियाँ मात्रै खेल्थ्यो।
साथीहरू, मालाश्री धुनसँगै सुरु भएको यो नाटक कार्यक्रम हेर्दा सामान्य खेल जस्तै गरी कलाकार साथीहरूले सुरु गर्नुभयो। अनि यहाँ हलभरि खचाखच हाम्रा भाइ बहिनीहरू हुनुहुन्छ। यो हामीले मञ्जरी थिएटर भनेर सुरु गरेको यो हलमा हामी नाटकसँग सम्बन्धित धेरै क्रियाकलापहरू हामी पहिला गर्थ्यौँ। अहिले अलिकति प्राविधिक कारणले त्यो निरन्तरता हुन नसके पनि हाम्रा स्कुलको तर्फबाट अरू एक्स्ट्रा एक्टिभिटी जस्तो नाटक लगायतका चिजहरू यो हलमा आउने गर्छन्। आज यहाँ कलाकार साथीहरू नाटक मञ्चन गर्दै हुनुहुन्छ।
होइन, के गर्दै गरिरहेको? अरे रगत आएछ, रगत।
कताबाट?
त्यहीँबाट आएको छ कि बुझ न, यत्रो एजुकेटेड भएर पनि त्यहीँबाट रगत आइरहेछ नि। अब तिमी यहाँ बस्नुहुन्न, कुरा पनि बुझ्दैन। तिमी अब यहाँ बस्नुपर्छ, तिमीले कसैलाई पनि छुनु हुँदैन।
Oh wow! अब म पनि एडमा आउने दिदी जस्तै प्याड लगाउँछु। Now I can dance, I can jump, I can be a champion.
कस्तो कि न मैले घाम हेर्न पाउनु, न म भान्सामा छिर्न पाउनु, न मन्दिर जान पाउनु। म एउटै बन्द कोठामा थुनिराख्नु पर्ने। के मैले पाप नै गरेको हो र? छि।
ए, I'm so happy, मलाई स्कुल जानु पर्दैन।
यो मेन्स्ट्रुअल कप होइन, यो मेरो वर्ल्ड कपको ट्रफी हो।
This is not a pad. यो मेरो मास्क हो।
This is not a tampon, this is a chalk.
यो त कप होइन नि, यो त टोपी हो, हेर्नुहोस् त। यो प्याड होइन नि, यो त टप हो, टप। यो मेरो मेन्स्ट्रुअल कप होइन नि, यो त मेरो चिया खाने कप।
ओहो, यो त मेरो पेन हो नि, म त यसले लेख्ने हो, चित्र बनाउने हो। हजुरआमा, हजुरआमा हेर्नुहोस् त कस्तो राम्रो चित्र बनाएँ मैले।
हरे शिव, के गरेको तैँले फेरि? कहाँ नछुने भएको बेलामा कापी कलम चलाउनु हुँदैन भने तँलाई थाहा छैन? सरस्वती माताले तँलाई सराप नै भयो भगवान।
अनि सरस्वती माता पनि त लेडिजै हो नि, महिलै हो नि। अब उहाँ चाहिँ पिरियड हुँदा के गर्नुहुन्छ होला हजुरआमा?
हे भगवान, कसले भनेको फेरि भगवानलाई पनि नछुने हुन्छ भनेर? के के बोल्छ, के के बोल्छ, हे मर्ने बेला के के सुन्नुपर्छ पर्छ।
Welcome, ladies and gentlemen.
अनि खेलको नियम छ,
यदि तपाईँले कुनै पुरुषलाई छुनुभयो भने उहाँ जम्नुहुन्छ।
अनि हामीले आफ्नो दाजुभाइहरूलाई छोयौँ भने जम्न थाल्नुहुन्छ।
यदि जनेधारीलाई छुनुभयो भने उहाँले आफ्नो जनै फेर्नुहुन्छ।
जनै फेरेको छुट्टै नछौ भनेर कस्तो रहेछ, जनै फेरेको सबै अशुद्ध बनाइदिइहाल्यो नि। ए फेर्न पर्यो फेरि।
साथीहरू, मैले तपाईहरूलाई पहिला पनि भने, अनि यो प्रस्तुति हेरेर भाइ बहिनीहरू त रमाइराख्नु भएको छ नै, तर यो रमाइलोसँग एउटा खेलको माध्यमबाट सजिलो तरिकाले उठाइएको नाटक भए तापनि यो नाटकले भने चाहिँ साँच्चीकै गम्भीर खालको विषयवस्तु उठाएको छ साथीहरू। जस्तो यो आज यो अन्तर्राष्ट्रिय मेन्स्ट्रुएसन डेको सन्दर्भ त एकातिर भइ नै हाल्यो, तर सँगसँगै यो अवस्थामा साँच्चीकै महिलाहरू एउटा अलि सेन्सिटिभ समयमा हुनुहुन्छ। उहाँहरूलाई सहयोग चाहिन्छ, उहाँहरूलाई अलिकति मिठो खानेकुराहरूको व्यवस्था गर्नुपर्छ। यी धेरै कुराहरू शारीरिक रूपमा मेडिकल्ली यी कुराहरू त भइ नै हाले, तर सँगसँगै यो एउटा फेरि हाम्रो एउटा लामो परम्परा संस्कृतिसँग जोडिएका कुराहरू, जस्तो यो गर्न हुन्छ, यो गर्न हुँदैन भनेका यी कुराहरू भइरहँदाखेरि यो संस्कृतिमाथि अथवा पुरै यो संस्कृतिलाई नै अब चुनौती दिनुपर्छ भन्ने सन्दर्भ त रहेन। तर पनि कुरा के भने नाटकले उठाउन खोजेको विषयवस्तु यो समयअनुसार यसलाई अलिकति अब हामीले अलिकति सुधार्ने, परिवर्तन गर्ने कुराहरू त जहिले पनि रहन्छन् भन्ने लगायतका थुप्रै कुराहरू कलाकार साथीहरूले नाटकमा यो देखाइरहँदाखेरि मलाई के लाग्छ भने यसले हाम्रा बालबालिका, हाम्रा भाइ बहिनीहरूलाई पनि यसले एउटा राम्रो सन्देश प्रवाह गर्यो भन्ने मलाई लाग्छ। नाटक एकदम रमाइलो तरिकाले कलाकार साथीहरूले यति बेला मञ्जरी थिएटरमा मञ्चन गरिराख्नु भएको छ साथीहरू। साथीहरू, राम्रो सन्देश प्रवाह गर्दै नाटक समापन भएपछि कलाकार साथीहरूले विद्यार्थी भाइ बहिनीको तर्फबाट उठेका जिज्ञासाहरूको उत्तर दिने कोसिस गर्नुभयो। त्यसपछि हामी सबै सँगै बसेर चिया पियौँ, रमाइलो भयो। साथीहरूले काम गर्दाखेरिको अनुभव सुन्न पाउँदा धेरै कुरा मैले पनि सिक्न पाएँ। अन्तर्राष्ट्रिय मेन्स्ट्रुएसन डे यस सन्दर्भमा सबै महिला दिदीबहिनीहरूलाई अन्तर्मनदेखि शुभकामना भन्न चाहन्छु। मैले तपाईँहरूलाई अघि नै पनि भने, हामीले एउटा सानो थिएटर सो पनि गऱ्यौँ। मोक्षदा स्कुलले त्यसलाई वेलकमिङ गर्यो। हामी साँच्चीकै खुसी लाग्यो सबै साथीहरूसँग। मैले अघि नै तपाईँहरूलाई भने, सरस्वती मेरो साथी भनौँ, मेरो साथी हुनुहुन्छ सरस्वती, अनि त्यसै गरी एकजना जर्मनीको साथी हुनुहुन्छ, यसै गरी एउटा हाम्रो स्कुलको बहिनी पनि हुनुहुन्छ। अहिले हामी यहाँ बसिरहेको छौँ। यसै सन्दर्भमा इन्टरनेसनल यो मेन्स्ट्रुएसन डे र यो अहिलेको थिएटर प्रोजेक्टको बारेमा थोरै कुराहरू, उहाँको अनुभव कस्तो रह्यो, के रह्यो भन्ने विषय मैले मेरो साथी जर्मनीको साथीलाई सोधेको थिएँ।
धेरै धेरै धन्यवाद। नमस्कार सबैलाई। I am Marlene Freitag. I work for the Civil Peace Service and had the joy to co-facilitate this workshop together with Saraswati. And we were very lucky to have a final performance today here at Mokshada School, which was the most special because it started a conversation immediately. And I think that's why theater works. That's what it can do. And when you turn something into a story that you share, and especially when you use humor, and there was so much laughter in the room, that just dissolves and people start asking questions, and that's what happened today, and I was very, very moved. So I'm super, super happy with today. It's interesting because I think the official name is International Menstrual Hygiene Day, which already tells you something. This is not a hygiene issue, it's a human rights issue, it's a health issue. There's nothing unhygienic about having a menstruation. It's a very healthy process. It's why we're all here. And it's time to shake any connection of menstruation with shame or with restrictions on the female body and how it gets to move.
तपाईँ के एड गर्न चाहनुहुन्छ सरस्वतीजी?
उहाँले भने जस्तै हामीले जसरी पिरियड्सको कुरालाई चाहिँ समस्याको रूपमा, जस्तै कसैकोलाई पिरियड्स भयो भने लेडिज समस्या हो भन्ने चाहिँ चलन छ नेपालमा। लेडिज समस्या भनेको के हो? मेन्स्ट्रुएसन is not समस्या कि not problem, it's natural process होइन। अनि सो त्यो कुरालाई चाहिँ भन्न बन्द गरौँ, त्यो समस्या होइन, त्यो नेचुरल प्रोसेस हो। त्यो चिजले चाहिँ महिलाहरूमा हुने परिवर्तन अनि मानसिक रूपमा चाहिँ धेरै असर पर्दो रहेछ, पर्छ पनि, अनि गाह्रो पनि बनाउँछ त्यो कुराले। कि त्यतिखेर हेल्थको एकदमै इस्यु हुन्छ कि मान्छे त्यतिखेर राम्रो खानुपर्छ, स्वस्थ खानुपर्छ, सरसफाइमा ध्यान दिनु बेलामा चाहिँ हाम्रो चाहिँ नछुने भनेपछि पर बस्ने, खानेकुरामा ध्यान नदिने, ठ्याक्क उल्टो भइरहेछ। त्यो चाहिँ त्यो नहोस् भन्नलाई चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय यो महिलाको यो मेन्स्ट्रुएसन डेलाई चाहिँ अलिक
यो नाटकको त्यही विषयमा रहेर अवेरनेस क्याम्पेनको रूपमा तपाईँहरू सोच्नु भएको छ।
बृहत रूपमा चाहिँ हो, काम गरौँ।
सो सरस्वतीजी अहिले यो कार्यक्रमको उहाँहरू ट्रेनर पनि हुनुहुन्छ र उहाँहरू सँगसँगै तयार गर्नुभएको नाटक पनि हामीले हेऱ्यौँ। नानु, तपाईँलाई यो कलाकारको रूपमा भाग लिँदाखेरि कस्तो महसुस भयो तपाईँलाई यो कन्सेप्टमा, भन्नुहोस् त?
मलाई यसमा धेरै कुरा जान्न सिक्न पनि पाइयो।
हजुर।
अनि अरूहरूको एक्सपिरियन्स सेयर गर्ने बेलामा लाइक अर्को हुन्छ नि, अलि रुरल ठाउँबाट आएको मानिसहरूको अर्कै थियो, यही सिटीमा बस्दा पनि धेरै विकास भएको थिएन। अनि त्यसमा अलि धेरै रिलेट त गरिनँ, तर यस्तो सुन्ने बेलामा त्यस्तो नि हुँदो रहेछ, यस्तो धेरै जानकारी पाइयो।
सिकाइको हिसाबले तपाईँलाई धेरै राम्रो भयो।
धेरै राम्रो भयो।
Thank you so much. So साथीहरू, आज हामीले यहाँ एउटा इन्टरनेसनल यो मेन्स्ट्रुएसन, यो इन्टरनेसनल हाइजिन डे एक्चुअली उहाँले मैले सिक्ने कुराहरू पनि जिन्दगीमा धेरै हुन्छ। मैले उहाँबाटै यो डेको बारेमा जानकारी पाएको पर्सनल्ली एकदम स्पष्ट रूपमा भन्दाखेरि। जे होस्, तपाईँहरूले हाम्रो नाटक हेरिदिनु भयो अनि सँगसँगै हामीले आज केही साथीहरूसँग कुराकानी पनि गऱ्यौँ। तपाईँहरूलाई हाम्रो कुराकानी कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोला र सँगसँगै ड्रामाले भन्न खोजेको कुरा र साथीहरूले भन्नुभएको कुरा तपाईँहरूले पनि बुझ्नु भएको छ र यो कुरालाई सकभर आफ्नो नाटकमा हेर्ने मात्रै भन्दा पनि आफ्नो जिन्दगीमा प्रयोग गर्ने, आफूमा लागू गर्ने कोसिस पनि गर्नुहोस् भन्ने यो आज विशेष दिनको शुभकामना भन्दै अहिलेलाई म पनि छुट्टिन्छु मित्रहरू। नमस्ते, बाई बाई, टेक केयर।